नेपालीको शान ढाका टोपी। सेले मामा अस्ति तपाईँको कस्तो हो नि त होइन?
च्वासै भन्छ के हजुर।
अति रहेछ यार चक्लेट त यार। त्यो तिहारमा भैँसी भैँसी राँगा डाँगा ढाल्छन् नि, हो त्यो हो। अझै अर्को कुरा चाहिँ के छ भने हाम्रो मन्दिरमा स्पेसल के छ दाजुभाइहरू भने त्यो दाजुभाइको दिदीबहिनीहरू तपाईँ सबैजनालाई मेरो भ्लगमा स्वागत छ होइन। अहिले चाहिँ हामी के गर्न लागेको भने चाहिँ हामी चाहिँ अब छवटा केटाहरू मिलेर एकछिन डाँडामा नै जाने, अनि त्यो डाँडामा भएको हाम्रो एउटा मन्दिर पनि छ कि हाम्रो घरतिर, त्यो मन्दिरमा नि जाने, एकछिन फोटासोटा खिच्ने, घुम्ने आउने भनेर चाहिँ अहिले हामी मन्दिरको लागि हिँडेको छौँ। सबै मान्छे बिहान पूजा गर्न जान्छन्, हामी चाहिँ दिउँसो टुल्न मात्रै गइन्छ। त्यस मन्दिर पनि अहिले चाहिँ मिठो छ कि होइन। औँसेली पनि अहिले त फुल फुल्न लागिसक्यो कि, देख्न सक्नुहुन्छ होइन। सानो सानो फुल फुलेछ, यो फुल फुलेर पाकेपछि त डेन्जर मिठो हुन्छ। ए सानो सानोमा त डेन्जर गइन्थ्यो हामी औँसेली टिप्न त। नजाने गर्नुभयो सानो सानो औँसेली टिप्न डेन्जर। हामी त होइन त्यो उस ल्याएर गइन्थ्यो कि भाँडो, घरबाट बिहानै उठ्ने भाँडो ल्याएर औँसेली टिप्न जाने, त्यस्तो दिन पनि थियो। अहिले चाहिँ त्यो दिन अब गयो। सानो केटारीको दिन भनेको केटारीको दिनमै राम्रो हुन्छ, पछि जानु भनेको सम्झिनु मात्रै हो कि। हाम्रो चाहिँ होइन यो सबै यो बाटो छ नि, यो बाटो मुनि चाहिँ खड्गेलीहरू चिनेको कि यो मन्दिरकै लागि भनेर चिनेको हो त। खड्गेली चाहिँ खड्गेलीहरू चिनेको। अनि त्यहाँभन्दा माथि चाहिँ फेरि यहाँ नि यो रोडबाट माथि चाहिँ फेरि चिनेको छैन कि, रोडबाट माथि चाहिँ यत्तिकै जानुपर्छ कि, यत्तिकै बाटो छ। अब यो बाटो भयो भने यो सब राम्रै भनौँ, अब यो आफ्नो गाउँको बाटोलाई के नराम्रो भनिदिने होइन। जस तलको बाटो चाहिँ पिस छ कि मन्दिर जानको लागि बेस्ट छ, तर यो बाटो पनि ठिकै ठिकै छ के अरे। अब गराउनु त गराउला नि कुनै पालि, त्यही भन्दैछु। हामी चाहिँ अब हिँड्दैछौँ अहिले मन्दिरको लागि। अब जाम माथि नै गएर भेटौँला है त। साथीभाइहरू हामी पनि अब लगभग मन्दिर भनेको ठाउँमा चाहिँ आइपुग्न लाग्यौँ, हामी चाहिँ डाँडामा आइपुग्न लाग्यौँ होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ मन्दिर। के हो र केटा डिजे छ त आज त्यहाँ। मैले अस्ति पनि भन्थेँ नि तपाईँहरूलाई, साइडमा रिसोर्ट छ, रिसोर्टको साइडमा मन्दिर छ भनेर। अस्ति हामी चाहिँ यहाँ गएर बसेको थियौँ क्या, अस्तिको मेरो भ्लग हेर्ने मान्छेहरूलाई त थाहा दियोस्, हामी एकछिन त्यहाँ गएर बसेको थियौँ। अनि अहिले चाहिँ हामी अब जानुपर्ने हुन्छ मन्दिर। अनि यहाँबाट चाहिँ के हुन्छ भने होइन, देख्न सक्नुहुन्छ भ्यू सही देखिन्छ कि यार। यो अब घाम फुल्यो बेला झन् होइन, ए हिमाल त मक्खन देखिन्छ कि, त्यो त अब हिमाल खुलेको बेलामै थाहा हुन्छ। अहिले चाहिँ अब त्यति होइन, बादल लगाएर रहेछ अलिअलि भए पनि। जस देख्न सक्नुहुन्छ हामी जाने भनेको मन्दिरको गेट चाहिँ यहाँ हो। अब हामी यो गेटबाट चाहिँ छिरेर भित्र जाऊँ। यो मन्दिर चाहिँ फेरि होइन पहिले यस्तो नराम्रो थियो कि कुरै छोडिदिउँ कि, अहिले फेरि यस्तो राम्रो छ कि कुरै छोडिदिउँ। पहिला नराम्रो भएर कस्तो देखिन्थ्यो, अहिले त बवाल बनायो। यो मन्दिरभित्र नि होइन भुटै बुटाहरू दिनभर धेरै थिए, कस्तो कस्तो थियो कि। अहिले चाहिँ सब बुटाहरू काटेको कि वरिपरिको, अनि यति बवाल बनाएको कि ट्याक्क मन्दिर मात्रै देखिन्छ, अरू सब क्लियर छ कि, देख्न सक्नुहुन्छ। गेट पनि खोक्का बनाएको कि अहिले त, पहिला थियो नि जेसो गेट, अहिले मिठो बनाएको। योमा चाहिँ यस्तो ढोका लाउने चाहिँ हाल्न बाँकी छ, जेसो पनि हाल्ला कुनै दिन भनौँ। अनि अर्को कुरा, मन्दिरको भ्यू हेर्न चाहनुहुन्छ, हो बवाल देखिन्छ कि। अनि अहिलेको नयाँ हालेको भनेको यो शिवको मूर्ति पनि हालेको क्या, सानो सानो छ शिवको मूर्ति हालेको। यो चाहिँ यस पहिले थियो होइन। अनि यो वरिपरि के डेन्जर बुटै बुटा थियो कि पहिला चाहिँ होइन, अहिले चाहिँ फेरि बुटा हटाएर यो राखेको छ क्या, के भन्छ अरे बरपिपलहरू रोप्ने ठाउँ हुन्छ नि, त्यो ठाउँ राखेको छ कि। मन्दिरमा आसी घन्टा सन्टा त अलिअलि त चलिजान्छ नि होइन। अनि मैले के भन्दै थिएँ भने होइन, यहाँ के पहिला बुटा हटाएर चाहिँ अहिले चाहिँ यो उस राख्ने बनाएको क्या, यो देख्न सक्नुहुन्छ नि त्यो गोलो गोलो बनाएको नि, त्यसमा चाहिँ बरपिपलहरूको बुटा राख्ने हो कि। हामी चाहिँ खास पछिबाट आयौँ कि, हामी आँखा आउने बाटो अघि चाहिँ यताबाट आउने बाटो, त्यताबाट जाने बाटो हो, तर हामीले चाहिँ उताबाट आयौँ होइन। तपाईँलाई म जे भयो भने देखाउनु त देखाउँछु यताको बाटो। जस अब यो पारीको डाँडा देख्नुहुन्छ, पारीको डाँडा भनेको खौलाको डाँडा, त्यस पारी देख्न सक्नुहुन्छ नि, त्यहाँ चाहिँ हाम्रो कोट छ कि। अब कोट भनेको चाहिँ अब दसैँ तिहारमा भैँसी भैँसी राँगा डाँगा ढाल्छन् नि, हो त्यो हो। यताबाट छिर्ने होइन, यताबाट छिरेपछि मस्त यस्तो देखिन्छ क्या यहाँको भ्यू चाहिँ। सो अब हामीले चाहिँ यो घन्टीलाई टङ्ग बजाइदिउँ है। ओए सही बज्यो हो, देख्न सक्नुहुन्छ। अब चाहिँ यो भित्र चाहिँ के छ भने होइन, चप्पल चाहिँ लाउनु भएन जे भयो नि होइन, सही। अब यहाँभित्र चाहिँ यस्तो छ कि यो चाहिँ देवीको थान भन्थे। यो जमानाको हो कि यो मन्दिर चाहिँ यति जमानाको हो कि कुरै छोडिदिउँ कि। पहिला पहिला अब हाम्रो बाबुबाजेको पालामा फेरि यो मन्दिरमा यस्तो रमाइलो हुन्थ्यो अरे कि, मेला सेला लाउने भकुरुम रमाइलो हुन्थ्यो अरे। अहिले त अब त्यस्तो मेला सेला लाउने त छैन। अनि पहिलाको भन्दा चाहिँ लुक्समा चाहिँ राम्रो छ क्या अहिले चाहिँ। अझै अर्को कुरा चाहिँ के छ भने हाम्रो मन्दिरमा स्पेसल ऊ त्यो देख्न सक्नुहुन्छ शिवको मूर्ति छ नि, यो पनि हाम्रो मन्दिरको स्पेसल हो, पछि थपेको यो पनि मिठो छ। अब यहाँको एकछिन सिनेमेटिक हेरौँ अनि भेटौँला है। ल दाजुभाइहरू, हामीले चाहिँ यो मन्दिरबाट हिँड्न लागेको कि अब होइन। हिँड्न अब चाहिँ हामी के गर्ने भने चाहिँ अब यो रिसोर्ट छ नि, यो रिसोर्टको अगाडिपट्टिको डाँडामा गएर चाहिँ एकछिन बस्ने अनि हामी केटाहरूको सबको कुरा हो। अघि चाहिँ मैले यो चट्टै ढाका टोपी लगाएको कि फोटो खिच्ने बेलामा त्यो अनि मिठो हुन्छ नि ढाका टोपी भनेको, नेपालीको शान ढाका टोपी। सो देख्न सक्नुहुन्छ। अघि चाहिँ हामीले फोटो खिच्ने बेलामा ढाका टोपी लगाएको होइन, अनि मलाई चाहिँ ढाका टोपी लगाउनु चाहिँ मनपर्छ कि। केटाहरू चाहिँ हाम्रो अघि पुगिसक्यो कि, अनि भाइ र म चाहिँ एकछिन फोटोसोटो खिच्यौँ, पछि नै बस्यौँ। केटाहरू चाहिँ अघि पुगिसक्यो अनि उहाँको डाँडा देख्न सक्नुहुन्छ। हामी चाहिँ उहाँको डाँडा गएर एकछिन बस्ने हो। हाम्रो घरबाट चाहिँ धेरै टाढा छैन क्या मन्दिर। हाम्रो घर चाहिँ अब यहाँबाट लगभग त्यही 10 मिनट यहाँबाट ओह्रालो जाने बेलामा चाहिँ 5 मिनटमा पुगेला ओह्रालो छ, आउने बेलामा चाहिँ 10 मिनट, त्यति नै टाढा हो कि। अनि यहाँको चाहिँ यो हिमाल डेन्जर क्लियर देखिन्थ्यो कि, देख्न सक्नुहुन्छ नि। यहाँ अलिअलि चाहिँ कुहिरो लाखा नि, यो कुहिरो हट्न पर्छ, यो हिमाल त बवाल देखिन्छ क्या मासाला भनेरै साथ देखेन क्या, त्यस्तो मिठो देखिन्छ। अहिले चाहिँ अब अलिअलि भयो भने देखियो, कुहिरो चाहिँ ला छोपिएछ होइन। त्यही पनि अब कुनै दिन खुलेछ भने म आएछु भने त्यो दिन म ढुक्क तपाईँहरूलाई देखाउँछु क्या। अब मैले चाहिँ एनी टाइम देखेको हो। सो अब हामी चाहिँ गएर त्यहाँ गएर बस्ने हो।
किनिदिउँला सुनको चुरा बरुरी नै काली, आहै बरुरी नै काली।
सो देख्न सक्नुहुन्छ यो रिसोर्ट चाहिँ बवाल छ। हामीले चाहिँ एकछिन यहाँ फोटोसोटो खिच्यौँ, सिनेमेटिक नि खिच्यौँ। अनि त मलाई चाहिँ सबसे राम्रो लागेको भनेको झन्डा के डेन्जर फरफराएर रहेछ क्या, मिठो देखियो फरफराएर। हाम्रो केटाहरू चाहिँ यहाँ बसेछन्। अब चाहिँ हामी अब यहाँ एकछिन बसिन्छ, यताउति गरिन्छ, के के गरिन्छ थाहा छैन, यो देख्ने गर्नु होला। त्यो के अरे अमिलो पिरो चस्सेवाला, चस्सेवाला भन्दैन त।
ए ल चस्से
ल
अमिलो पिरो खटमिठी चटकदार एकदम च्वासै बन्छ कि हजुर।
ल फेरि, ल वान्स मोर, ल फेरि, ल फेरि, फेरि
भयो यार, युट्युबमा हाल्नु छ्या।
के भयो अरे युट्युबमा हालेर नि। ल ल फेरि एकचोटि भन्दैन त।
अमिलो पिरो खटमिठी चटकदार एकदम च्वासै बन्छ कि हजुर।
जो सब डाँडामा बसेपछि केटाहरूसँग बसी रमाइलो हुन्छ होइन, रमाइलो गर्नुपर्छ। के नबसेस् त्यहाँ? ए के अरे होला नि त्यसले फेरि त्यहाँ सुत्दियो। कसैको मतलबै रहन्छ त त्यसलाई त, यार कसो दियो त यार।
मैले त्यसमा हेर्दै हेर्दै
अति रहेछ यार चक्लेट त यार। ए
के लिएर आएको चार्ल्स ब्याबेज गाडी ल्याएको।
के ड्यामेज भयो जस्तो नि छ नि यार।
कुखुरे कहाँका गएर घाममा उस भए
त्यो ड्यामेज भएको त नमिठो हुन पनि मिठो मिठै छ फेरि।
कुखुरे कहाँको पौलेका हुन् कि त्यहाँ गएर च्वास्से
ए यार खोल्नै नजाने यस्तो भयो मिठाई यार। ए भाइ आइज त, आइज।
टाढा हो क्या, लास्टै टाढा हो, मैले पनि देखेको।
त्यो हाम्रो कक्षा पढ्ने सूर्यको घर मुनि पनि थियो कि क्या दमौरा त। गइहाल्यो नि एकछिन। राम लान कुन बेला लान्छ ल भन्।
कुराली भन्दा बित्तिकै भागिसक्यो।
बुढा डोल्न ला ऊ करायो फेरि कौवा माथि कराएको कौवालाई
अस्तिको हेर कि ल हेर, यो त पुरै बाङ्गो जान्छ है यसले बनाएको हिसाबले त।
कसले आफै बनाएको सुन्तली। त दमरा बुढा त खिचस् कहाँ खान्
लाइन जाम जाम लाइन जान्छस्
कहाँ हो र?
तैँले नटिप्लास् त्यहाँनिर अनि
कहाँ कहाँ थियो नि तल, कति तल कहाँ जुग्नु अनि
ल ढुङ्गोले न, ढुङ्गोले त एउटा।
ढुङ्गाले त एउटा त्यो रामचेमा पनि पाइन्थ्यो कि अघि, राम्चे मुनि भन्ने ठाउँमा।
ए यो त लाउरै तन्किँदै रहन्छ।
कुन बुढालाई टोल्छस् त नि?
ऊ त्यो झन्डा भएकोलाई चाहिन्छ है त्यो आएकोलाई छेउकोलाई।
यो झन्डा भएकोलाई, त्यही झन्डा बानेकोलाई। ल है त सेते मामा, अस्ति तपाईँको कस्तो हो नि त होइन? ए भन।
अलि राम्रो ढुङ्गोले टोलिदिन्छु ल जा। त्यो भत्क्यो भने फेरि क्यान्ने नि होइन दाइ, अरू बस्नेलाई पनि डर हुन्छ नि।
बुवा ढुङ्गाले अठाइदियो भने होइन? भन।
यसले टोल्यो भने टोलियो, नभए टोलिएन है।
ल है त ठुलो ढुङ्गो
सानै हो ढुङ्गो त,
सानो, यसलाई टोल्न दिउँ न यो फुच्चोलाई। ल भाइ तैँले टोल्दैन त ल।
टोलिदिन्छ यसले त।
हेर न खतरा अरे। ए टोलिस मादर चोत तैँले नि जान्दो रहन्छ म्याम, यसै गफानिदियो हामीलाई फेरि। त्यसले के टोलिदिन्छु भनेर यसै गफानिदिएको के, नटोलिदिँदा के फेरि
भट्टराई पोले खाएको भन्दै
भट्टराई अझ के भट्टराई नि।
बलेले टोलिदिन्छ होला हेर।
ल बले ल ल निशानाबाजी ल।
जिब्ला हान्ला फेरि बल त उसो
सेद्दाको
हो
सानो कुदाली खाएको यसले हात हाल्नु।
तैँले नि टोलिनुहोस्
बाबु त ढुङ्गै
त्यस्तोमा ढुङ्गो बत्ता भन्ने कुरा।
त्यो भाइले ल्याएको मुदालीले ल एक चस्मै छेड्यो।
ल त्यसले ल्याएको ढुङ्गाले है त अब ल त्यसले समरले ल्याएछ ढुङ्गा।
ले नि त निकालौँ तर
त्यसलाई दुइटा निकालेर हानिदियो भयो नि त, गोलो गोलो निकालेर दियो नि त, राम्रो राम्रो ट्याक्क टोलिदिन्छ। ए भाइ कतिवटा ल्याइस्?
फुच्छ अनि उहाँले
ल्याइछ त्यसले।
ल्याएन सबै कस्तो रोजेर राखेको तर नि टोल्छ सानी ल एउटा ल
मैले टोल्यो क्या।
इतने छोटा ल्याउँदो रहेछ कि यसले त यस्तो
ल यहाँ छ ल ठुलो यो यी
ल यसपछि है
फेरि पनि लैदियो। ल तैँले टोल, म जान्दिनँ टोल्न। ल है त राम।
यस्तो कामी चाहिँ
पहेँलालाई टोल भनेको त्यही पहेँलो
त्यो पहेँलोलाई टोल्ने भनेको थिएन नि, त्यो अघि मैले अप्सन पो दिएको तिमीलाई, नटोलेको पो हो नि। ए टोलिदिया।
टोलियो होला, त्यसले टोल्छु भनेको टोलियो होला।
ल ल तेरो पालि अब ल बले।
दुइटै टोल हो, यसले झन्डा पनि टोलो, ऊ पनि टोलो।
ल तैँले त झन्डा होइन बुटो टोलेस्। तैँले सक्छस् भाइ? सक्दो रहेछस् तैँले। अझ बिहान के खाएको भनिस् अरे?
तन्काउँदै फेरि हातमा नि अरे मुदाली
भटराई बुटाको आडा नि भन कि यसको त भ्यासला
छेडिन्छ होला त मान्छेलाई नाम्ने भने त
आडा नि भन
त्यसलाई टोलिदिन्छु हेर है ल।
उतापट्टिकोलाई।
कालो लागेकोलाई त्यो रातोमा गएको निकाले
ए त्यो जस्तो यस्तो चोकेको गएकोलाई,
काफलको भन्दा यतापट्टिकोलाई के
चिलाउने कि त भन्नु त्यही बाँधेको भन्नु।
त्यो बानेको भन्दा यतापट्टिको टोल्न त्यो यस्तो चोकेको छ यस्तो।
त्यसका होइन त्यसलाई ल खालै जाने अरे हानिदिनु भएन। अस्ति नै आफूले माऱ्यो भन्थ्यो नि घर हान्थ्यो ल्याएर फेरि हामीलाई मार भए चाहिँ भन्दा
यसले पो ल्याएको नि गुजाली थोरै हाम्रो हो र।
ल्याएर आएको छ।
होइन यो भाइले पो यसले मार्दो रहेछ कि अब भनेपछि यहाँ थाहा पाइदिएछ।
ल ले त त्यही पनि एकैचोटि यहाँ टोलिदिन्छु।
हेर न त्यसको निशाना टोल्दैन मैले त भाइ।
ल ले अलिक ठुलो ढुङ्गाले।
ऊ दियो ल ल त्यो ढुङ्गाले टोल ल, खालै खुल्क्यो नि यिनीहरूलाई टोल त ल। हेरौँ हामी पनि
मेरो हातमा।
आसपास नि गर्नु हाल्छ त्यसका।
A few moments later.
ल दाजुभाइहरू हामी पनि अब यहाँ डाँडामा बस्यौँ होइन, धेरै बेर बसियो कि बसियो एकछिन। अब त्यही गुदाली सुदाली खाने केटाहरूले यताउति अरे गफसफ गरियो बसियो। अब चाहिँ हामी के गर्न लागेको भने चाहिँ चट्ट अब घर हिँड्न लागेको। अब चाहिँ हामी घर जाने, जे होस् अब घर गएर बसिन्छ। अब यो भिडियोलाई नि म यति व्यवस्था गरिदिन्छु होइन। सो अर्को दिन अर्को भ्लगमा भेटौँला है त। पिस।